मिनासान कोनिचिवा। अब लेसन 44 को भोक्याबुलरीलाई हेरौँ। यसमा भर्बहरूलाई पहिला हेर्नेछौँ। पहिलो छ नाकिमास, नाकु। नाकु भनेको फर्स्ट ग्रुपको भर्ब हो। यसलाई मास फर्म गर्दा नाकिमास हुन्छ। नाकिमास भन्नाले रुन्छु, रुन्छौ, रुन्छिन् भन्ने अर्थ लाग्छ। अर्को छ वाराइमास। वाराइमास पनि फर्स्ट ग्रुप नै हो। वाराउ, वाराउ भन्नाले हाँस्नु, त्यसैले मास फर्म गर्दा वाराइमास र हाँस्छु, हाँस्छु, हाँस्छिन्, हाँस्छौ, हाँस्छ सबै हुन आउँछ। अर्को छ नेमुरीमास। नेमुरीमास पनि फर्स्ट ग्रुप नै हो। नेमुरु, नेमुरीमास भन्नाले सुत्छु, सुत्छु भन्ने अर्थ हो यसको। खावाकीमास, खावाकीमास, खावाकीमास भनेको फर्स्ट ग्रुपको नै भर्ब हो। खावाकु, खावाकीमास भनेको सुक्छ, सुकाउँछु, सुक्छ भन्ने अर्थ हुन्छ यसको। नुरेमास, नुरेमास भनेको सेकेन्ड ग्रुपको भर्ब। नुरेमास, नुरेरु, नुरेरु भन्नाले भिज्छ, भिज्छ, भिज्छ भन्ने अर्थ चाहिँ नुरेमासले दिन्छ। अर्को सुबेरीमास फर्स्ट ग्रुपको नै भर्ब हो। सुबेरीमास, सुबेरु, सुबेरीमास भन्नाले चाहिँ चिप्लिन्छ हैन, चिप्लिनु, स्लिप हुनु, स्लाइड हुनु, त्यस्तोलाई चाहिँ सुबेरु भनिन्छ। त्यसैले सुबेरीमास फर्स्ट ग्रुपको भर्ब चिप्लिन्छ। अर्को ओकीमास सेकेन्ड ग्रुपको भर्ब। यो ओकीमास, ओकीमास भनेको हामीले यसको धेरै अरू अर्थहरू पनि सिकेका छौँ। सुतेर उठ्ने बेलामा पनि, बिहान उठ्नुलाई पनि ओकीमास भनिन्छ हैन। तर यहाँ चाहिँ दुर्घटना हुन्छ, कुनै पनि घटना अथवा दुर्घटना, एक्सिडेन्ट हुन्छ भन्दाखेरि ओकीमास भनेर भनिएको छ। यसको दुर्घटना हुनु भन्ने अर्थमा पनि यसलाई प्रयोग गरिन्छ। अर्को सुरु भर्ब हो, यो थर्ड ग्रुपको भर्ब हैन। च्योसेचुसिमास, च्योसेचुसिमास भनेको कुनै पनि कुरा एकदम मिलाउनुलाई च्योसेचु भनिन्छ। मिलाएर गर्नु अथवा एडजस्ट गर्नु भन्छ नि अङ्ग्रेजीमा, कुनै चिज एडजस्ट गर्छु, मिलाउँछु हैन भन्नुलाई चाहिँ च्योसेचुसिमास, मिलाउँछु अथवा एडजस्ट गर्छु। अर्को आन्जेन, आन्जेन, आन्जेन भनेको सेफ अथवा सुरक्षित। किकेन, किकेन, किकेन भनेको चाहिँ खतरा अथवा खतरनाक, किकेन। अब अर्को हेर्नुहोस्, वाखारेमास, वाखारेमास, वाखारेमास यो सेकेन्ड ग्रुपको भर्ब हो। वाकारेरु, वाकारेरु भनेको चाहिँ छुट्याउनु, कुनै पनि कुरालाई छुट्टै छुट्टै सेपरेट सेपरेट गरेर भाग लगाउनु अथवा छुट्याउनु भन्छ, त्यस्तोलाई चाहिँ प्रयोग गरिन्छ। वाकारेमास छुट्याउँछु, छुट्याउँछौ, छुट्याउँछिन्, छुट्याउँछ सबैमा हुन्छ यो। अर्को रहेको छ इयागारीमास। इयागारीमास फर्स्ट ग्रुपको भर्ब हो। यो भनेको मन नपराउनु हैन, मन पराउँदिन, मन पराउँदैन, मन पराउँदिनन् सबैमा हुन्छ यो। कुनै पनि कुरालाई डिसलाइक गर्नु अथवा मन नपराउनुलाई इयागारीमास। अर्को छ कोही, कोही, कोही भनेको कडा, स्ट्रङ। यो चाहिँ स्वादमा पनि प्रयोग गरिन्छ हैन। एकदमै कडा स्वाद रहेछ भन्दाखेरि, स्ट्रङ रहेछ भन्दाखेरि चाहिँ चिया कफी कस्तो कडा रहेछ भन्दाखेरि कोही भनिन्छ। उसुई चाहिँ यसलाई पनि स्वादमा पनि प्रयोग गरिन्छ। यो पातलो भन्ने अर्थ हो उसुईको, पातलो अथवा हल्का, लाइट, स्वादमा पनि अलिकति फिक्का, खल्लो, हल्का स्वाद भएकोमा पनि यो प्रयोग गर्न सकिन्छ उसुई। अर्को आचुई, आचुई भन्नाले बाक्लो, बाक्लो, थिक भन्ने अर्थमा प्रयोग गरिन्छ। फुतोई, फुतोई भन्नाले मोटो, मोटो हैन, मोटो भन्दाखेरि फुतोई भनिन्छ। अर्को होसोई, होसोई भनेको पनि पातलो, फुतोईकै अपोजिट हो यो, पातलो अथवा खिरिलो भनेर पनि भन्छ हामीले हैन। सुरिलो, खिरिलो, पातलो खालकोलाई चाहिँ होसोई भनिन्छ। कुउकी भनेको हावा अथवा एयर, हावालाई चाहिँ कुउकी भनिन्छ। नामिदा, नामिदा भन्नाले आँसु, आँसुलाई नामिदा। वासकु, वासकु, यो सकु भन्ने बित्तिकै खानामा जान्छ हैन। सकुजी भनेको मिल, खाना भनेर हामीले सिकेका नै छौँ। र अगाडि वा लगाउनु भएपछि त्यो चाहिँ जापानी खाना हैन, जापानकै खाना ट्रेडिसनल भन्ने बुझिन्छ भने यौ सकु, यो सकुमा चाहिँ पछाडि यौ भनेर लगायो भने चाहिँ त्यो चाहिँ पश्चिमी कल्चर अनुसारको, पश्चिमी तरिकाको खाना भन्ने बुझिन्छ। यो वा अगाडि राख्यो भने जापानी टिपिकल र यौ भयो भने चाहिँ पश्चिमी भन्ने बुझिन्छ। यो खाना मात्र नभएर अरू कुरामा पनि प्रयोग हुन्छ, जस्तै लुगामा पनि वा फुकु यौ फुकु भन्छ, कोठालाई पनि वासिचु यौसिचु भन्छ। जापानी तरिकाले सजाइएको बनाइएको कोठा अथवा पश्चिमी शैलीमा बनाइएको कोठा हैन, कपडाहरू धेरैमा चाहिँ यो वा र यो त्यसरी प्रयोग हुन्छ। यहाँनिर चाहिँ स्योकु राखिएकोले खाना, वा स्योकु जापानी खाना, यो स्योकु पश्चिमी खाना। अर्को छ ओकाजु। ओकाजु, ओकाजु भनेको साइड डिस, साइडमा आउने खाना, साइड डिस। र्यो, र्यो, र्यो भनेको परिमाण अथवा अमाउन्ट अथवा क्वान्टिटी हैन, यति जति भन्ने परिमाणलाई चाहिँ र्यो भनिन्छ। अर्को छ यहाँ कुनै नम्बर भएर बाई, बाई, बाई भनेको यति पटक, जस्तो नि बाई, नि बाई भन्नाले दुईटा अमाउन्ट अथवा दुईटा परिमाण, दुई पटक अथवा डबल भन्न सकिन्छ यसलाई, डबल हैन, दुई भाग हैन, पटक अथवा यसलाई भाग भन्न सक्छौँ हामी, दुई भाग अथवा डबल, त्यस्तो भन्दाखेरि बाई भनिन्छ यहाँ नम्बर राखेर। अर्को सिङ्गुरु, सिङ्गुरु, सिङ्गुरु भनेको सिङ्गल हैन, एउटा मात्र बेड भएको सिङ्गल रुमलाई सिङ्गुरु। त्यस्तै गरेर चुइन, चुइन भनेको चुइन रुम, ट्विन हैन, ट्विन भनेको दुईटा भएको ट्विन हैन। सेन्ताकु मोनो, सेन्ताकु भनेको लुगा धुने हैन, सेन्ताकु मोनो भनेको धोएको लुगा, कपडा, लत्ता कपडा अथवा लन्ड्री, त्यसलाई चाहिँ सेन्ताकु मोनो। अर्को छ दौ नासाई मास्का, दौ नासाई मास्का, यो चाहिँ एकदम पोलाइट एक्सप्रेसन हो, के गर्न सक्छु हैन, how can I help you भनेको जस्तै म कसरी यहाँलाई सहयोग गर्न सक्छु, म के गर्न सक्छु भन्ने एक्सप्रेसन हो यो, एकदमै पोलाइट एक्सप्रेसन हो। म यहाँको लागि के सहयोग गर्न सक्छु अथवा के गर्न सक्छु भनेर प्रश्न गरिएको हो। कात्तो, कात्तो, कात्तो भनेको कट, कट भन्नाले कपालको कट, हेयर कट हैन, त्यसलाई कात्तो। अर्को छ स्याम्पू, स्याम्पू, स्याम्पू चाहिँ स्याम्पू नै हो हैन, स्याम्पू अङ्ग्रेजी शब्द भएकोले काताकानामा लेखिएको छ। र अर्को छ दौ यो फुनी नासाइमास्का, दौ यो फुनी भनेको कसरी हैन, कसरी, नासाइमास्का भनेको कसरी गराउन चाहनुहुन्छ, कुनै सर्भिस सेवामा गएर सेवा लिनुभन्दा अगाडि कसरी गराउन चाहनुहुन्छ हैन, जस्तो कपालै काट्दाखेरि पनि कस्तो प्रकारले काट्ने हो, कसरी कटाउन चाहनुहुन्छ, कुन स्टाइल गर्न चाहनुहुन्छ, यस्तो प्रकारले सोद्धाखेरि दौ यो फुनी नासाइमास्का भनेर सोधिन्छ। यो पनि एकदमै पोलाइट एक्सप्रेसन नै मानिन्छ, कसरी गराउन चाहनुहुन्छ